चलचित्र पराई घरबाट नेपाली रजतपटमा डेब्यू गरेका रमेश उप्रेतीले यतिबेला अभिनेताका साथै निर्माताका रूपमा पुनरागमन गरेका छन्। केही वर्ष अमेरिकामा बिताएर स्वदेश फर्किएका उप्रेतीले निर्मल शर्माको निर्देशनको चलचित्र ब्रासलेटमा अभिनयको दोस्रो इनिङ प्रारम्भ गरेका हुन्। कात्तिक ९ गतेदेखि प्रदर्शनमा आउने दीवाकर भट्टराई निर्देशित चलचित्र ऐश्वर्यमा अभिनेता तथा निर्माताका रूपमा प्रस्तुत भएका उप्रेतीले साप्ताहिक मार्फत आफूलाई मनपर्ने अलटाइम फेभरेट अभिनेत्री यसरी छानेका छन्। करिश्मा मानन्धर चलचित्र क्षेत्रकै गर्विलो नाम हो। सुन्दर तथा सदाबहार नायिकाको उपाधि प्राप्त गरिसकेकी करिश्माको मन सफा छ। सहयोगी अनि अत्यन्त दयालु करिश्मालाई नजिकबाट चिनेपछि मात्र उनका बारेमा थाहा हुन्छ। नृत्यमा निपुण अनि अभिनयमा आफूलाई अब्बल साबित गरिसकेकी झरना थापा सहज र सरल अभिनेत्री हुन्। सबैसँग हाँसेर कुराकानी गर्नु तथा मिठो बोली व्यवहार उनका गहना नै हुन्। पछिल्लो दशकमा दर्शकहरूबीच एक छत्र राज गरेकी रेखा थापाको नटखट अभिनय र अदा मलाई मनपर्छ। समयको बहावलाई राम्रोसँग चिनेर अघि बढ्न सक्ने उनको आँटिलो स्वभावले पनि मेरो मन जितेको छ। बहुप्रतिभाशाली व्यक्तित्व एवं निरन्तरको क्रियाशीलता उनको सबैभन्दा बलियो पक्ष हो। युवा पुस्ताकी ढुकढुकी नम्रता श्रेष्ठको सुन्दरता अनि भावपूर्ण अभिनय मन नपराउने सायदै कोही होलान्। विभिन्न किसिमका पात्र र चरित्रलाई फरक ढङ्गबाट निर्वाह गर्न रुचाउने नम्रता सबल कलाकार हुन्। युवा पुस्ता लगायत सबैले रुचाइएकी चुलबुले पूजा शर्माको अभिनय र सबैसँग मिल्न सक्ने बानी मलाई मनपर्छ। कसैको दुःख देख्न नसक्ने कोमल मनकी पूजा एकपछि अर्को चलचित्रमा आफूलाई निखार्दै अभिनय यात्रामा अघि बढिरहेकी कलाकार हुन्। आँखाले नै सबै कुरा बोल्न सक्ने केकी अधिकारी अब्बल प्रतिभा हुन्। उत्कृष्ट अभिनय गर्न सक्ने केकी बाहिर जति साधारण र क्युट देखिन्छिन्, पर्दामा त्योभन्दा धेरै गुणा सशक्त रूपमा प्रस्तुत हुन्छिन्। एउटा मात्र चलचित्र प्रदर्शन भए पनि आफ्नो ग्ल्यामरस छवि अनि सशक्त अभिनयसहित प्रस्तुत भएकी साम्राज्ञी राज्यलक्ष्मी शाह मलाई मनपर्ने नायिका हुन्। युवा पुस्ताको ढुकढुकी बन्न सफल साम्राज्ञी प्रशस्त सम्भावना बोकेकी नायिका हुन्। मोडलिङबाट अभिनयमा होमिएकी दीपिका प्रसाई चलचित्र ऐश्वर्याबाट पहिलो पटक अभिनय यात्रा तय गर्दैछिन्। सरल, सुन्दर, सहयोगी अनि मिठो मिजाजकी दीपिका अभिनय एवं नृत्यमा पनि निपुण छिन्। म उनका सुन्दर आँखा, ओठ र अभिनयको प्रशंसक हुँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।